घाम लागिसक्यो, घामले डाँडा काट्नु आइसक्यो। यताको बाटो चाहिँ अलिक राम्रो रहेछ। मेरो मम्मी जानुहुँदैछ। सेवा साथीहरू, welcome welcome back to my another vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि फिट एन्ड फाइन छु। अनि आज पनि न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझ। अनि यो भिडियो पनि फुल वाच गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भनेर धेरै आशा राखेको छु। अनि आज के स्पेसल भ्लग छ भने मेरो जन्मघर शहीदभूमि गाउँपालिका वडा नम्बर 5 मा रहेको मेरो जन्मघर म र मम्मी जाँदैछौँ। मम्मी चाहिँ अगाडि अगाडि कुदिसक्नु भएको छ अनि म चाहिँ यहाँ भिडियो बनाउनलाई रोकिरहेको थिएँ। अनि अब जाँदैछौँ होइन, के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु, हेर्दै गर्नुहोला है त। स्टे ट्युन गाइज। गाउँघरको बाटो चाहिँ अब यस्तै यस्तै हुन्छ है गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ खुद आउन नसके पनि तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने छु। गाडीहरू जानु चाहिँ जान्छ, तर के भन्छ अब बिहान चाहिँ फेरि माथि हिलेतिर गइहाल्छ अनि दिउँसो मात्र तलतिर हाम्रो गाउँतिर जाने गाडी चाहिँ फर्किन्छ कि। फेरि हामीलाई चाहिँ बिहानै जानु थियो, बिहानै काम थियो, बाटोमा कसले यस्तो राखो, अनि त्यही भएर हामी चाहिँ बिहानै मम्मी र म जाँदैछौँ। हाम्रो लोकल बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ। मलाई छोडेर मेरी आमा कता जानुभयो, जङ्गलमै हराउँछु कि क्या हो। कुद गाइज, कुद, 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 कुद। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि म यहाँ हिँड्दैछु भारी बोकेर। गाइज, गाइज, त्यति धेरै भारी त छैन कि, र पनि अलिअलि भारी छ। भिडियो बनाउने चक्करमा छोडेर गइसक्नुभयो मेरी आमाले। हे मम्मी, किधर चली गए रे? ले म त बाटो नै भुलेँ, कहाँ पुग्नु भयो मम्मी? भिडियो बनाउने चक्करमा त मेरो मम्मीले मलाई छोडेर जानुभयो, कहाँ पुगिहाल्नु भयो? यो बाटो हो कि होइन? अहिले आमा छोरी फेरि अर्को अर्को बाटोमा पुग्यो भने त फेरि, त्यही भएर यहाँ कुद्दैछु म। कुद भइरहे कुद भने जस्तो कुद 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 अन्जु कुद कुद कुद्दैछु म बाटोमा। I'm walking no walk भन्दै कुदिराख्नु परेको छ। घाम पनि आइसक्यो, घाम नआउँदाखेरि हिँडेको मान्छे, घाम पनि आइसक्यो। ल कहाँ जानुभयो भेट्दिनँ त, तलतिर आउनुहुन्छ होला, यही बाटो जस्तो लाग्छ त। यस्तो यस्तो दुःख पाइन्छ आमा छोरीसँगै नहिँडेपछि, फेरि मम्मीसँग हिँडेपछि पुरानो पुरानो कुरा गर्नु थाल्नुहुन्छ कि यहाँ भिडियोमा डिस्टर्ब हुन्छ। त्यही भएर एकछिन हिँड्दै गर्नु भनेको त कहाँ पुग्नुभयो हौ। रमाइलो भइरहेछ कुद्न। यहाँको बाटो चाहिँ अलिक राम्रो रहेछ। मेरो मम्मी ऊ तल जानुभयो अनि म यहाँ छु, कुद्दैछु। सुन्तला खाने भए आउनुहोला। सुन्तला हेर त, सुन्तला, सुन्तला। हामी जाँदैछौँ आमा छोरी। बाटो त के हो यस्तो मामु, यस्तो बाटोमा हिँड्नु परिरहेछ यार।
यहाँदेखि गयो भने गयो गयो। बाटो हो कि के हो यस्तो? यहाँदेखि चाहिँ गइयो भने चाहिँ घाम लागिसक्यो, घामले डाँडा काट्नु आँटिसक्यो, खै त पुग्दैन त। उफ, अब अझै आधी घन्टा जतिमा चाहिँ पुगिएला भन्ने मेरो सोच छ। अनि हामी जाँदैछौँ गाइज। यहाँ पर तपाईँहरूले देखिराख्नु भएको छ नि, यहाँ परको, त्यसलाई चाहिँ वाबुक भनिन्छ हाम्रो राई भाषामा। अनि यहाँ चाहिँ नयाँ स्तम्भ खडा गर्नुभएको रहेछ, त्यही भएर हजुरहरू माझ पनि देखाएको। वाबुक भनेको चाहिँ चिन्डो हो है गाइज। अब पुग्न लाग्यो, I am so excited. जाँदैछु झोला बोकेर। यो माथिको चाहिँ पुरानो घर, यो चाहिँ नयाँ घर। वाउ, बसौँ बसौँ लाग्नेछ त हौ घर पनि यतै। म जन्मिएको मेरो जन्म घर यही हो। जे जस्तो भए पनि मलाई प्यारो लाग्छ। यहाँ कोही पनि बस्नु हुँदैन त, खानेकुरा छैन, त्यही भएर बिस्कुट खाँदै बसिरहेको छु म। हल्का सरसफाइ हानिदिएर चलिदिनु पर्ने हुन्छ है। आम्मामा, आजको दाउरा ओसाराइ यति भएछ हाम्रो दाउरा। आज दाउरा ओसाइ चाहिँ मजाले भयो। अनि बल्ल बल्ल दाउरा ओसारिसकेर सबै टुङ्गोमा राखेर अब घर जानुपर्ने थलथले। कसरी जानु? हिँडेर जानुपर्ने, रात परिसक्यो यहीँ। कहिले पुग्नु हो? अब त झन् गाह्रो पो भयो त यार। घरदेखि लाग्यो गाइज, कहिले पुग्ने हो थलथले। जन्म घरदेखि अब कर्म घरतिर लाग्यो। ल गाइज, कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? फुल वाच गरिदिनु भयो नि, त्यसको लागि धेरै धन्यवाद। फेरि अर्को भेट।
के बोले भाइ? अब के बोले?
अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye.